सामाजिक सुरक्षा कार्यक्रम। नीति श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने। अवस्था कार्यक्रम घोषणा गरिए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने रोजगारदाता न्यून, सूचीकरणका लागि असार मसान्तसम्मको म्याद। प्रधानमन्त्री रोजगार कार्यक्रम। नीति 5 वर्षभित्र विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्ने। अवस्था कार्यक्रम घोषणा भई बेरोजगारको सूचीकरणको काम जारी। अपेक्षा अनुरूप बढेन प्रतिव्यक्ति आय। नीति 5 वर्षभित्र प्रतिव्यक्ति आय दोब्बर बनाउने। अवस्था चालु आर्थिक वर्षमा प्रतिव्यक्ति आय $1034 पुगेको छ। यो गत आर्थिक वर्षको भन्दा $36ले बढी हो। 5 वर्षमा लगातार दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल भयो भने मात्रै प्रतिव्यक्ति आय $1600 पुग्नेछ। लक्ष्यभन्दा कम आर्थिक वृद्धि। नीति दोहोरो अङ्क नजिक र त्यसपछिका 5 वर्ष दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने। अवस्था चालु आर्थिक वर्षको बजेटले करिब 8% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, तर 6.81%ले मात्रै आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण छ। यद्यपि यो वृद्धि अघिल्लो आर्थिक वर्षको तुलनामा सुधारोन्मुख हो। हटेन यातायात सिन्डिकेट। नीति यातायात सिन्डिकेट अन्त्य गरिने। अवस्था सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरेर 2076 जेठ 18 भित्र सबै यातायात समिति कम्पनी अन्तर्गत दर्ता हुने गरी कानुनी व्यवस्था गरेको छ। तर 294 यातायात समितिमा आबद्ध 3.5 लाख सवारी साधन अझै कम्पनी अन्तर्गत दर्ता भएका छैनन्। पुनर्निर्माण सुस्त। नीति 1 वर्षभित्र भूकम्प पीडितका निजी आवास तथा 3 वर्षभित्र धरहरा र रानीपोखरी पुनर्निर्माण गर्ने। अवस्था चालु आर्थिक वर्षभित्र 805 निजी आवासको निर्माण मात्र सकिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। धरहरा र काष्ठमाण्डप निर्माण सुरु भएको छ, तर रानीपोखरीमा 1% पनि काम भएको छैन। मुख्य सडक पूर्वाधार। नीति 5 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्गको सम्पूर्ण निर्माण सक्ने। अवस्था काठमाडौँ निजगढ द्रुत मार्गमा सेना र उसले छनौट गरेको ठेकेदारद्वारा अनुमानमा आधारित भएर ट्र्याक विस्तार जारी। विस्तृत आयोजना प्रतिवेदन तयार। मध्य पहाडी र हुलाकी राजमार्गमा जारी काम आर्थिक वर्ष 2077-78मा सक्ने लक्ष्य। निजगढ विमानस्थल। नीति निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा तीव्रता दिइने। अवस्था रुख कटानकै विषयमा विवाद, कुन मोडलमा निर्माण गर्ने भन्ने अझै अन्यल रहेकोले काम थालनी नै भएको छैन। भैरहवा र पोखरा विमानस्थल। नीति 1 वर्षभित्र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र 3 वर्षभित्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने। अवस्था गौतम बुद्ध विमानस्थलको धावन मार्ग र टर्मिनल निर्माण जारी, सन् 2019 भित्रै सञ्चालनमा ल्याउने तयारी छ। पोखरा विमानस्थलको धावन मार्ग निर्माण सम्पन्न, सन् 2020 भित्र सञ्चालनमा ल्याउने लक्ष्य। प्रसारण लाइन विस्तार। नीति पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज प्रसारण लाइन अघि बढाउने। अवस्था 765 केबीका पूर्व पश्चिम प्रसारण लाइन र रसुवागढी काठमाडौँ वीरगञ्ज प्रसारण लाइनको काम सुरु नै भएन। रेलमार्गको महत्वाकांक्षा। नीति मेची महाकाली काठमाडौँ वीरगञ्ज रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण कार्य अगाडि बढाइने। अवस्था मेची महाकालीको लालबन्दीदेखि निजगढसम्म 35.88 किलोमिटरका लागि ठेक्का प्रक्रिया सुरु। काठमाडौँ वीरगञ्जको पूर्व सम्भाव्यता अध्ययन पूरा। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी अन्तर्गत केरुङ रसुवागढी काठमाडौँको पनि पूर्व सम्भाव्यता अध्ययन पूरा। स्वास्थ्य बीमा कार्यक्रम। नीति सबै नेपालीको स्वास्थ्य बीमा हुने गरी कार्यक्रम विस्तार गरिने। अवस्था हालसम्म 17% जनसङ्ख्याले मात्रै बीमा सेवा लिएका छन्। शिक्षामा उस्तै। नीति आधारभूत शिक्षा अनिवार्य र निशुल्क गरिनेछ। अवस्था ऐन निर्माण भए पनि व्यवहारमा कार्यान्वयन भएन। भर्ना अभियान चलाइए पनि विद्यालय जाने उमेरका करिब 14% बालबालिका विद्यालय बाहिरै। खाद्यान्न, तरकारी र फलफूलको आयात झन बढ्यो। नीति 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाइने। प्रमुख कृषि उपज पशुपक्षीजन्य तथा मत्स्य उत्पादनमा आत्मनिर्भर र उच्च मूल्यका कृषि उपजको निर्यात वृद्धि गर्ने। अवस्था प्रमुख खाद्यान्न चामलको आयात अघिल्लो वर्षको तुलनामा 19.4, फलफूल 82.4% र तरकारी 36.4%ले बढेको छ।